आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आलै छ यो माया अझै पनि, खोजिन साथ कसैको अझै पनि, रोजिन साथ कसैको अझै पनि। सिरनीमा तिम्रो मेरो कथा लुकेको छ, सिरनीमा तिम्रो मेरो कथा लुकेको छ। विपनीमा माया पनि धेरै दुखेको छ, विपनीमा माया पनि धेरै दुखेको छ। दुनियाँमा एक मात्र आस तिमी मेरो, दुनियाँमा, दुनियाँमा, दुनियाँमा एक मात्र आस तिमी मेरो। आफ्नो भन्नु ज्यानै मात्र सास तिमी मेरो।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित बगैँचा रेस्टुरेन्ट एन्ड बारमा छौँ। यहाँ हिउँचुली साँझ हुन गइराखेको छ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि निकै नै ट्यालेन्टेड एकजना गायक मेरो साथी पनि हुनुहुन्छ होइन। उहाँले आफूलाई नेपाली तारामा टप 7 सम्म उभ्याइसक्नु भएको छ। आज हामी उहाँसँग मजाको कुराकानी गर्छौँ। विनोदजी, मजाको टिभीमा मजाको स्वागत छ।
धन्यवाद।
हङकङमा पहिलोपटक, मजाको टिभीमा पनि पहिलोपटक, कस्तो लाग्दैछ?
म त एकदम धेरै एक्साइटेड छु। यहाँसम्म आएँ, यो एउटा बगैँचा.com होइन, बगैँचा सञ्चार प्रणालीको माध्यमबाट म यहाँसम्म आइपुगेँ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बगैँचा नाइट 2 सम्पन्न भइसकेको छ। विनोदको क्रेज निकै नै गजब लाग्यो, किनकि विनोद जब स्टेजमा पुग्न साथ दर्शकहरूको निकै नै ताली र चिच्याहाट सुनिएको थियो। कस्तो फिल भयो त्यसले?
वाह, मलाई एकदमै आफैभित्रबाट नै मलाई वाह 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 भन्ने भइरहेको थियो क्या। म आफूलाई होइन त्यति धेरै गर्व ठाने जे होस्, मलाई नेपालमा पनि सपोर्ट छ, नेपालबाट सपोर्ट छ। म हङकङमा आएँ, हङकङमा आउँदाखेरि मलाई एउटा म प्रतिको क्रेज कतिको छ कि छैन भन्ने मलाई पुरा शङ्का थियो होइन। तर म यहाँ आएर हलमा जब छिरेँ, त्यहाँको क्राउड सुन्दाखेरि म एकदमै धेरै जे होस् खुसीले भक्कानिएको थिएँ भनौँ न त्यसखेर।
आज नवगायिका सुनिता थेगिम लिम्बू र विनोदको सँगै हिउँचुली साँझ पनि चाहिँ यहाँ तयारी अवस्थामा छ होइन। दर्शकहरू, तपाईँको फ्यानहरू आउने क्रम जारी छ। तयारी एकदम छ नि अहिले?
म त एकदम रेडी।
हङकङ घुमी घुमाइ चाहिँ कस्तो लागिरहेछ? को कोलाई भेट्नुभयो, कस्तो छ?
हङकङमा हिजो भनौँ न होइन, हिजो 6 तारिक पुरै घुम्यौँ। ओसन पार्कदेखि लिएर हङकङको भ्यूहरू, मेन सिटीहरू सबैतिर घुम्यो। एकदमै राम्रो रमाइलो लाग्यो। लाइफमा म चाहिँ समुद्रको पानी छुने मेरो इच्छा थियो होइन, हिजो त्यो पनि पुरा भयो क्या। जस मेरो होइन मैले नसोचेको कुराहरू होइन, सोचेको कुरा तर म गर्न सक्दिनँ होला भन्ने त्यो हुन्छ नि मनमा, त्यो भएको कुराहरू सबै पुरा हुँदै जाँदैछ।
खुसी लाग्यो, हाम्रो पनि भेट भयो।
म एकदमै फेसबुकमा मात्रै त्यो हाम्रो साथी होइन कुरा गर्ने हुन्थ्यो, अब अहिले लाइभ भेट भयो, एकदमै खुसी।
तपाईँलाई नेपाली ताराले चिनायो होइन, त्यो ट्यागले सङ्गीत कर्ममा लाग्नलाई अझ उत्साह प्रदान गर्यो। अलिकति नेपाली तारा हुँदा ताका कुरा गरौँ, नेपाली तारालाई कसरी सम्झिनुहुन्छ?
नेपाली तारा एउटा यस्तो ग्रान्ड प्लेटफर्म, जुनले गर्दाखेरि नै म बिनोद राई भनेर यसरी हङकङमा इन्टरनेसनल्ली चाहिँ घुम्न पाइरहेको छु। आधार नेपाली तारा नै हो। त्यही भएर यो चाहिँ एकदम ठुलो प्लेटफर्म हो जस्तो लाग्छ।
अहिले नेपाली तारालाई सम्झिँदा कुनै त्यस्तो गीत जुन पर्फर्म गर्दाखेरि एकदम आफूलाई पनि आनन्द लागेको थियो, दर्शकहरूबाट पनि निकै राम्रो कमेन्ट्सहरू आएको थियो, हामी सुन्छौँ सानो टुक्रा त्यो।
जस म के अरे नेपाली तारामा हुँदाखेरि त्यस्तो सम्झन लायकको गीतहरू मध्येमा छन्, धेरै नै छन् होइन, तर धेरै रुचाउनु भएको होइन, दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको गीत चाहिँ म जुन आउट हुँदाखेरिको त्यो एउटा मैले त्यो गीत गाएको थिएँ उदय सोताङ सरको, उहाँको गीत गाउँदाखेरि जस धेरै मान्छेले मलाई पर्सनली फेसबुक म्यासेजमा पनि भन्नुहुन्छ, म रोएँ त्यो गीत सुन्दाखेरि, म एकदमै भावविह्वल भएँ भनेर कति धेरै साथीहरूले मलाई टेक्स्ट गर्नुहुन्छ। र अझै पनि हेर्दा हेर्दै म एकचोटि नहेरे म निद्रै लाग्दैन त्यो भिडियो चाहिँ भनेर भन्नुहुन्छ कि। त्यो गीत चाहिँ एकदम मलाई मनपर्छ, त्यो गीत सुनाउन चाहन्छु। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। Thank you.
एकदमै राम्रो आवाज छ होइन। सो मैले पनि हेरेको थिएँ त्यो जब तपाईँ टप 7बाट आउट हुनुभयो होइन, बाहिरिनुभयो। हुन त हरेक प्रतियोगीको एउटै सपना हुन्छ जित्ने, प्रतियोगितामा टाइटल होल्ड गर्ने होइन, पक्कै बिनोदको पनि थियो। तर त्यो बेलामा जब बिनोद राई आउट हुनुभयो भनेर जब प्रस्तोताले भन्यो, कस्तो फिल भयो?
त्यसखेर तत्काल त मलाई त्यस्तो नराम्रो फिल भएन, तर पछाडि म जब मलाई जति पनि दर्शकहरूको मेरो सपोर्ट थियो होइन, उहाँहरूको म जब म स्टेजमा होइजेल मलाई त्यस्तो नराम्रो त फिल भएको थिएन, हल्का त मलाई नराम्रो ला अब मैले यो प्रोग्रामबाट निस्किनु पऱ्यो, अब फेरि म आउनु पाउँदिनँ होइन, मलाई त्यो चिन्ता भयो एकछिन एक्चुली। तर म जब स्टेजबाट तल झरेँ, मेरो समर्थक दर्शक भएर बसिराख्नु भएको थियो, थुप्रै साथीहरू हुनुहुन्थ्यो हलमा। अनि म तल गएर आउँदाखेरि जस तल स्टेजबाट मुनि झरेर आउँदाखेरि साथीहरू सबैजना रुँदै यार सरी सरी भनेर यस्तो हक गऱ्यो क्या। म त्यो एकदमै हर्ट भयो त्यसखेर चाहिँ, म एकदमै भक्कानेर यार हुन्छ नि, म भित्रैबाट आँसु आयो क्या। म त्यसखेर म जस स्टेजबाट आउट बाहिर निस्किसकेको थिएँ, अनि त्यहाँबाट बाहिर निस्केर त्यहाँदेखि म आउट भएर त्यहाँनिर हाम्रो डाइरेक्टरले मलाई माथि बोलाउनु भयो, कन्ट्रोल रुममा बोलाउनु भयो। अनि सरले मलाई धेरै इन्सपाइरेसन कुराहरू गर्नुभयो, सम्झाउनु भयो। जस मलाई सेभेनबाट आउट हुँदाखेरि मैले जितेको फिल गरेको छु होइन, त्यति धेरै मलाई जितेको नेपाली तारा हुँदाखेरि जतिकै मलाई चाहिँ एउटा सपोर्ट छ नि त, माया छ, त्यति धेरै मैले आफ्नो मान्छेहरू, मैले आफ्नो दर्शकहरू कमाएँ, यो मेरो लागि जिते बराबर।
अहिले कसरी सम्झिनुहुन्छ जजेसहरूबाट बिनोदको लागि निकै नै राम्रो कमेन्ट्सहरू पनि आइरहेको थियो होइन, जजेसहरूसँग अहिले स्टिल कस्तो छ, कनेक्सन कस्तो छ, उहाँहरूले कस्तो एक खालले कसरी मोटिभेसन गरिराख्नु भएको छ?
सरहरूलाई म एकदमै सम्झिन चाहन्छु, प्रकाश सर, सुरेश सर अनि रामकृष्ण सर, तिनजनै सरहरूलाई मैले एकदमै धेरै सम्झिरहेको छु। उहाँहरूसँग म इन्डिभिजुअल रूपमा भेट्न जानु पाएको छैन, मैले आफ्नो कार्यव्यस्तता जस्तै अब मैले अब त्यो सिद्धिने बित्तिकै मेरो सपोर्टर जति पनि दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूको आग्रहमा मैले एल्बम तयार गर्दाखेरि नै मेरो समय धेरै गयो होइन, र भर्खर भर्खरै मैले पारा नामक एल्बम रिलिज गरेको छु। त्यही एल्बमको कारणले गर्दाखेरि म सरहरूले भेट्न जानु पाएको छैन, तर म एकदमै सम्झिरहेको छु, उहाँहरूले मलाई त एकदमै धेरै माया गर्नुहुन्छ।
नो प्रब्लम, अब मजाको कुराकानी गरौँ। हामी मजाको टिभीमा छौँ होइन। पारा एल्बम बजारमा आइसकेको छ होइन। तपाईँले जुन सङ्गीत कर्ममा लागेर जुन एक खालके एल्बम निकाल्ने स्टेजहरूमा आफ्नो पर्फर्मेन्स दिइराख्नु भएको छ त्यो नै गजबको छ होइन। पारा एल्बमको कुरा गरौँ, कस्तो कस्तो गीत छ त्यहाँ?
विशेष गरी मैले यो गीतमा धेरै हार्डवर्क गरेको छु। शब्द सेलेक्सनहरू अनि कम्पोजिसन अनि कभर डिजाइनदेखि लिएर हरेक कुरामा मैले आफैले मात्रै निर्णय गरिनँ कि मैले सबैसँग मेरो रेस्पेक्टेड दाई हुनुहुन्छ प्रकाश साङदेमी दाई, मेरो त के भन्ने काठमाडौँ आए पछाडिको गार्जेनै उहाँ हुनुहुन्छ। र दाजुले मलाई शब्द सेलेक्सनदेखि लिएर कभर डिजाइनदेखि लिएर एल्बम विमोचन गरिन्जेलसम्म सँगै मलाई हात समातेर हिँडाउनु भयो। मलाई त मैले नै एल्बम गरेको हो जस टाइपको मलाई लाग्ने क्या फिलिङ क्या जस्तो भने त दाइले गर्दाखेरि एल्बम समग्रमा राम्रो भएको छ जस्तो लाग्छ मलाई होइन। शब्दको हिसाबले, कम्पोजिसनको हिसाबले र गायकीमा पनि मैले सक्दो राम्रो दिने कोसिस गरेको छु।
एल्बमको नाम पारा रहन गयो, पारा त्यसको अर्थ चाहिँ के भनेर राखियो?
पारा यस्तो छ फोटो होइन, यस्तो छ,
उल्टो छ फोटो,
उल्टो छ। र यो खासमा अलिकति सिम्बोलिक छ, त्यो सिम्बोलिक दिन खोजेको छु। त्यो झलक हेर्दाखेरि मान्छेले बुझ्दैन यो के गर्न खोजेको होला। मान्छे कति त एकपट्टि फेरि सेतो छ, एकपट्टि चाहिँ ओरिजिनल कलर छ होइन, अर्कोपट्टि चाहिँ डुप्लिकेट कलर हुन्छ नि त्यो छाया पारेको त्यस्तो छ। यसको खासमा चाहिँ पारा एउटा लोप हुँदै गरेको नेपाली ठेट शब्द होइन, पारा तरिकाले पेलिसक्यो अहिले त पारा, पारा त्यसलाई खासमा सिम्बल गर्न खोजेको छु।
पारा देखाउँछ
र उल्टो गरेर त्यो छाया अनि ओरिजिनल त्यो सिम्बल चाहिँ मैले के भन्न खोजेको छु भन्दाखेरि हामी जति पनि जुन यो फिल्डमा छौँ, जुनसुकै फिल्डमा भनौँ न, त्यो फिल्डमा जाँदाखेरि आफ्नो फ्यामिलीमा होइन, ब्याकग्राउन्ड फ्यामिलीमा र परिवारभन्दा बाहिर समाजमा समाजले देख्ने एउटा हुन्छ नि आफूमाथिको कामप्रतिको दृष्टिकोण, त्यसलाई उ गर्न खोजेको छु। त्यसमा चाहिँ के भन्दाखेरि मैले गरेको काम त मेरो लागि राम्रो हुन्छ, तर समाजले त्यो कुरा पचाइदिँदैन, त्यो कुरालाई मैले सिम्बल गरेँ।
फ्याक्ट समाजको हरेक पारालाई प्रस्तुत गर्न खोजिएको छ होइन। ब्याकग्राउन्डमा पाराको एउटा गीत पनि बजिराखेको छ, त्यो one of the my favourite song पनि हो, हामी सुन्छौँ अहिले।
कुन गीत? पारा
अहिले भर्खरै बज्दै थियो, पारा एल्बममा समावेश सायद है।
सिरानीमा।
स्योर,
यो गीत मेरो श्रद्धेय गुरु अनिल फागु सर, म एकदमै हृदयदेखि मैले सम्झिरहेको छु सरलाई। शब्द बासु थापा पुलामी दाई, दुईजनै स्रष्टा दार्जिलिङको हुनुहुन्छ। अनि उहाँहरूले मेरो लागि गिफ्ट स्वरूप मलाई कम्पोजिसन दिनुभएको छ, शब्द दिनुभएको छ माया गरेर। यो गीत म सुनाउन चाहन्छु पारा एल्बमबाट। सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, विपनीमा माया पनि धेरै दुखेको छ, विपनीमा माया पनि धेरै दुखेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, टाढा हुँदा माया पनि टाढै सर्छ रे, यस्तो बेला मन पनि त्यसै मर्छ रे, टाढा हुँदा माया पनि टाढै सर्छ रे, यस्तो बेला मन पनि त्यसै मर्छ रे, कति माया मरिसक्यो, कति मन सरिसक्यो, कति माया मरिसक्यो, कति मन सरिसक्यो, एक्लो हुँदा विपनी नै धेरै दुखेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ। Thank you,
wonderful, निकै नै आकर्षक स्वर, निकै नै लट्ठ बनाउने स्वर छ।
thank you.
पारा एल्बमको एउटा भिडियो पनि सार्वजनिक भइसकेको छ होइन, सन्तोष राईद्वारा निर्देशित भिडियो पनि सार्वजनिक भइसकेको छ। भिडियोबाट प्रतिक्रिया कस्तो आइरहेको छ?
भिडियोमा एकदमै धेरै राम्रो जस रेस्पोन्स आइरहेछ होइन। मैले आफैले प्ले गरेको छु भिडियोमा, पहिलो प्रयास होइन। सन्तोष दाजुले एकदमै धेरै मलाई मिडियातर्फबाट एकदम धेरै सहयोग गर्नुभएको छ। उहाँ आफै पत्रकार हुनुहुन्छ, चलचित्र पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्छ पूर्वाञ्चलको होइन। उहाँले मलाई एकदमै धेरै हेल्प गरिराख्नु भएको छ मिडियातर्फबाट। अनि र उहाँले नै मलाई यो भिडियोको डिरेक्सन पनि उहाँले नै मलाई फ्री जस्तै गरिदिनु भयो होइन। र मिडिया प्रमोसन पनि उहाँले नै गरिदिनु भयो। र यो भिडियोबाट भिडियोको मेन कुरा अडियन्सले मन पराउनु भएको कन्सेप्ट, भिडियो मेकिङ कन्सेप्ट।
भिडियोमा विनोद आफै स्वयं खेलिरहेछ होइन। अलिकति अप्ठ्यारो चाहिँ कस्तो लाग्यो? अभिनय गाउन एउटा पाटो भयो, अभिनय अर्को पाटो भयो होइन। अभिनय गर्दाको चाहिँ मजा नमजा के रहेछ?
सिङ्गिङ त मेरो अब मेरो पेसा नै सिङ्गिङ भयो। अभियसली यो मलाई इजी लाग्छ यसमा होइन, जुन तुलनात्मक रूपमा। एक्टिङ गर्न चाहिँ जे होस् क्यामेरासँग अभियसली मलाई डर लाग्छ। म जुन अगाडि म क्यामेरादेखि पछाडि म जुन गरिरहेको छु, अगाडि आएपछि मलाई अब चाहिँ त्यसले अब घोचिहाल्छ, हानिहाल्ला, खालि खाइहाल्ला जस्तो हुन्छ होइन। त्यो भएर एक्टिङमा म त्यति धेरै सक्दैन।
सार्वजनिक भएको भिडियोको सानो टुक्रा गुनगुनाउने हो
एकदमै। आलै छ यो माया अझै पनि खोजिन साथ कसैको अझै पनि रोजिन साथ कसैको अझै पनि आहै आहै आहै। Thank you.
तर साथ त रोजिसकियो होइन।
एक्ज्याक्टली.
विनोद भर्खर विवाह बन्धनमा पनि बाँधेको छ। विवाहको सुखद दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना होइन। अहिले चाहिँ बहिनीले मजाको टिभी पनि हेरिराख्नु भएको हुन्छ होला, उहाँलाई हङकङबाट विशेष म्यासेज।
मैले एकदमै सम्झिरहेको छु। मलाई यति धेरै सपोर्ट गर्ने मैले मान्छे भेटाएको छु मैले, जुन तिमी।
यति भनिसकेपछि एक टुक्रा गीतैबाट चाहिँ जाओस् उहाँको लागि स्पेसली।
उसको मनपर्ने गीत छ, जुन गीत सरले नै मेरो लागि भनेर कम्पोजिसन गर्नुभएको छ होइन। शब्द प्रकाश दाजुको अनि सङ्गीत अनिल सर।
बहिनीको नाम भन्न मिल्छ?
मिल्छ एकदमै, रेणुका।
ल रेणुका चाहिँ यहाँको लागि बिनोद राईको स्पेसल गीत। ल
दुनियाँमा एक मात्र आस तिमी मेरो, दुनियाँमा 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 एक मात्र आस तिमी मेरो, आफ्नो भन्नु ज्यानै मात्र सास तिमी मेरो दुनियाँमा। Thank you.
यसको रिप्लाई चाहिँ बहिनीले अब घर गएर दिनु होला, यो गीतको रिप्लाई चाहिँ होइन। Thank you so much Binod, भेटेर खुसी लाग्यो होइन। यहाँको प्रस्तुति पनि सुरु हुनै लागिसकेको छ। जाँदा जाँदै मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के छ भन्न?
जति पनि मलाई हेरिराख्नु भएको छ मजाको टिभी मार्फत, स्पेसली म मजाको टिभी टिम अनुज दाई अनि दाई क्यामेराम्यान दाई टिम, सम्पूर्ण टिमलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि यहाँसम्म आउन मलाई सहयोग गर्नुहुने बगैँचा सञ्चार प्रणाली होइन, आयोजक होल टिमलाई म एक्चुली thank you भन्न चाहन्छु। र आज यो हिउँचुली साङ्गीतिक साँझ पहिलो हुँदैछ, यो ओपनिङ हुन्छ हजुर, यो हिउँचुली भन्ने यो कार्यक्रम चाहिँ पहिलो ओपनिङ, एक ओपनिङ गर्न पाइयो हामीले होइन, सुन्ता बहिनी र मैले। म एकदमै त्यसमा म भाग्यमानी ठान्दछु होइन। म हिउँचुली सम्पूर्ण संयुक्त आयोजक टिम, म यो हेरेर भन्छु ल मोबाइलमा, आयोजक टिमको उहाँहरूलाई म एक्चुली एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ इलाम समाज हङकङ, पथरी शनिचरे परिवार हङकङ, अनि थेगिम परिवार हङकङ, अनि किराँत याक्थुङ चुम्लुङ हङकङ साङ्गीतिक विभाग, सम्पूर्ण आयोजक टिमलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।